गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै पिपिए खोलेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा कस्तो छ भने 46 बिलियन डलर चाहिन्छ भनेर भनेको छ। यो भनेको आजको रेटमा झन् 62, 63, 64 खरब। र वास्तवमा यति पैसा चाहिन्छ कहाँबाट आउँछ भनेर पनि त्यति धेरै चिन्ता लिनु पर्दैन। साँच्चै नै निजी क्षेत्रलाई ल अब हामीले एउटा टार्गेट राखिसक्यो, तपाईँहरू आउनुहोस् यो गर्नुहोस् भन्यो भने हामी निजी क्षेत्र नेपाली जनताहरूले यो बनाउन सक्छौँ भनेर म तपाईँहरूको अगाडि पनि फेरि पनि भन्न सक्छु। तर अब यो टार्गेट सुरु गर्दै गर्दाखेरि, यो मार्गचित्रलाई सुरु गर्दै गर्दाखेरि अब 24 घन्टा काम गर्नुपर्ने हुन्छ। तर हाम्रा थुप्रै पीडाहरू अड्केर बसेका छन्। हाम्रा तपाईँहरूलाई धेरैचोटि भनिसक्यो हामीले, साँच्चै नै अब पिपिएको कुरा त अब 28,000 हुने बित्तिकै अब तुरुन्तै खोल्छ होला, हिजो पत्रकार सम्मेलनमा पनि अब अगाडि बढ्छ भनेर भन्नुभएको छ। तर हाम्रा थुप्रै कारणले गर्दाखेरि, हाम्रा काबु बाहिरका परिस्थितिले गर्दाखेरि व्यापारिक उत्पादन मिति भनेको समयमा हामीले बिजुली उत्पादन गर्न सकेका छैनौँ। हामीले मात्र होइन, नेपाल सरकारले पनि गर्न सकेका छैन। हामीले धेरैचोटि अब यो व्यापारिक उत्पादन मिति आरसिओडीको डेट थपिदिनुपर्छ भनेर हामीले धेरै पटक भनिसकेका थियौँ। तर सरकार अल्मलिराखेको थियो। तर एउटा डेडलाइन अब सुरु भइसकेको हुनाले गर्दाखेरि अब तुरुन्तै यसलाई थप दिएर अगाडि बढ्नुपर्छ भनेर म भन्छु। साँच्चै अब अर्को कुरा, हामी यति धेरै 46 खरब 46 बिलियन डलरको कुरा गर्न थाल्यौँ, 62 अरबको कुरा गर्न थालिसक्यौँ हामीले। तर अब साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई लगानी गर्न दिने खालका वातावरण र नेपालमा निजी क्षेत्र अटाउने खालको विद्युत विधेयक बन्छ बन्दैन भन्ने कुरा हामीले धेरै पटक भनेर भनेको छ। यदि यो लगानी गर्ने हो भने, लगानीको वातावरण बनाउनु पर्यो भने विद्युत विधेयकमा पनि त्यही अनुसारका कुराहरू लेख्नुपर्छ। वास्तवमा यति 40-50 लाख, अब भोलि यो 28,000 बन्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्छन् होला। साँच्चै नै अब लगानी पश्चात हिजोको दिनमा 50 वर्षसम्म लाइसेन्सको अवधि हुनेछ भनेर लेखाएको थियो, अब के हुन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा पनि प्रष्टसँग लेखेको थियो। साँच्चै अब के हुन्छ भन्ने कुरा पनि त्यो प्रष्टसँगले हुनुपर्छ भन्ने, किनभने यति धेरै नेपालीहरू यसमा आइसकेका छन्। हालिदियो भने 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्यसो अड्किँदो रहेछ। भनेपछि अब एउटाले फेरि मुद्दा हालिदिएर बस्यो भने 10 वर्ष त आधा आधा समय त मुद्दामै जाने रहेछ। त्यसले गर्दाखेरि यो यस्ता खालका कुराहरूलाई रोक्नुपर्छ। अब हामी सम्पूर्ण नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ र म पत्रकार साथीहरूलाई पनि भन्नुपर्छ, तपाईँहरूको पनि ठुलो सहयोग चाहिन्छ साँच्चै यो पुरा गर्नको लागि र हामी अब देशलाई साँच्चै नै समृद्ध बनाउने कुरा गर्ने हुँदा र।